स्वन्ति नखः तिहारको 3 दिनमध्ये एक दिनको चाहिँ हो। तर यो म्हपुजासँग मलाई जहाँसम्म लाग्छ लक्ष्मी पूजा र भाइटिकाको पनि सम्बन्ध छ। अझ त्योभन्दा पहिले चाहिँ मोहनी नखः विजयादशमी र त्योभन्दा पहिले चठा अथवा चाहिँ गणेश चतुर्थी त्योसँग पनि सम्बन्धित छ। यो तिनैवटा चाहिँ जुन चाड छ, नखः छ, यो प्रज्ञा ज्ञानसित चाहिँ सम्बन्धित हो भन्ने मलाई चाहिँ त्यस्तो चाहिँ लाग्छ। हुन त मलाई चाहिँ यो सम्बन्धी राम्रोसँग ज्ञान छैन, यो मेरो जिज्ञासा मात्रै हो। यो जिज्ञासाले चाहिँ त्यस्तै विद्वानहरूलाई चाहिँ उत्प्रेरित गरोस्, ताकि चाहिँ यो होइन भनेर चाहिँ मतलब अरूलाई भनोस्, या त यो हो भने चाहिँ यही हो है भन्ने कुरा चाहिँ जाओस् भन्ने मेरो चाहिँ जिज्ञासा हो, वाद विवाद गर्ने चाहिँ जिज्ञासा चाहिँ होइन। अब यहाँ कुरा आउँछ स्वन्ति नखः अर्थात् यो तिहारमा चाहिँ 3 दिन मनाइन्छ र यमपञ्चक भनेर 5 दिन पनि मनाइने गर्छ। तर बौद्ध परम्परा अनुसार मलाई जहाँसम्म लाग्छ 3 दिन मात्रै हुन्छ, 5 दिन चाहिँ हुँदैन। म्हपूजालाई देह पूजा पनि भनिन्छ, आत्मा पूजा पनि भनिन्छ, अथवा शरीर पूजा पनि भनिन्छ। आखिर यो म्हपूजा किन गर्नु पर्यो, यो देहलाई किन पूजा गर्नु पर्यो भन्ने विषयमा हामीले चाहिँ यो बुझ्नुपर्ने अत्तिकै आवश्यक जस्तो चाहिँ लाग्यो। अब सबभन्दा पहिले म लक्ष्मी पूजा आउँछु। लक्ष्मी पूजासँग विजयादशमीको कसरी सम्बन्ध हुन्छ भने यो विजयादशमीको दिन पूजाआजा गर्दा खला भनेर चामल पाथीको अगाडि चाहिँ मासु एक ढिका राख्नुपर्छ, त्यसपछि धान, त्यसपछि चिउरा, त्यसपछि गोलो मास पनि राख्नुपर्छ। त्यो चाहिँ लक्ष्मी पूजाको दिन आएर खानुपर्छ। धानलाई चाहिँ त्यो वगलमा चाहिँ कुटेर खानुपर्छ। मासु चाहिँ र त्यो चिउरा जम्मै चाहिँ लक्ष्मीलाई पूजा गरिसकेपछि मात्रै चाहिँ हामीले चाहिँ खानु प्रसाद चाहिँ लिने हुन्छ। र त्यसमा पनि लक्ष्मी पनि चाहिँ बौद्ध परम्पराबाट आएको लक्ष्मी र इन्डियाबाट आएको लक्ष्मीमा फरक छ। बौद्ध परम्पराबाट आएको लक्ष्मी चाहिँ झोला न्हाय्कं र सिन्हमो लिइरहेको हुन्छ, एक हातले चाहिँ अभयदान, अर्को हातले चाहिँ पैसा चाहिँ मतलब चाहिँ दिइरहेको हुन्छ। त्यहाँ कुबेर पनि हुन्छ, ख्याक पनि हुन्छ, एउटा चाहिँ कछुवा पनि हुन्छ। अनि यो लक्ष्मी चाहिँ बौद्ध परम्परा अनुसार यो समस्त नेवारहरूको कस्तो भने लक्ष्मी भनेको चाहिँ अरू कोही होइन, धरती नै हो, अन्न हो, होइन, धरती, अन्न, अनि त्यसपछि चाहिँ के भने आफ्नो घरको चाहिँ छोरी बेटी, त्यसको प्रतीक हो लक्ष्मी चाहिँ। किनभने छोरीले चाहिँ मतलब घरको सरसफा गरेर जम्मै चाहिँ जुन चाहिँ अन्न भयो, धन सम्पत्ति सम्हालेर राख्छ, त्यो बुहारी आएपछि बुहारीले पनि त्यस्तै गर्छ, छोरीले पनि त्यस्तै गर्छ। त्यसै बुहारी र छोरीमा भिन्नता छैन हाम्रो नेवार समाजमा। त्यसो भएको हुनाले के भने लक्ष्मी भनेकै चाहिँ छोरी हो। जस्तो चाहिँ यी प्रथा गर्दाखेरि, बेल विवाह गर्दाखेरि त्यहाँ चाहिँ झोला न्हाय्कं र सिनमो चाहिँ छोरीलाई चाहिँ त्यहाँ दिन्छ। त्यो लक्ष्मीको चाहिँ प्रतीक हो, अन्नपूर्णको प्रतीक हो, वसुन्धराको प्रतीक हो। त्यस भएर त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो जीवनदेखि चाहिँ अलग चाहिँ छुट्याउन सकिँदैन। यस सन्दर्भमा के भन्छौँ भने हाम्रो नेवार चाडहरू, पर्वहरू, यो नखःचखः जुन चाहिँ यो चाहिँ धर्म, दर्शन, स्वास्थ्य, खाना, मनोविज्ञानसँग चाहिँ सम्बन्धित हो। यो चाहिँ मतलब चाहिँ मनोविज्ञान, खाना, स्वास्थ्य र दर्शनको आधारमा अनि बिस्तारै चाहिँ धर्मतिर लग्ने हाम्रो त्यो परम्परा। तर धर्मतिर नलगिकन त्यसलाई संस्कृति भनेर चाहिँ अलगै चाहिँ त्यसलाई नामाकरण गरेर संस्कृति चाहिँ अलगै चाहिँ सिर्जना गरिदियो। वास्तवमा संस्कृति अलग होइन।
त्यो जम्मैको समष्टि रूप चाहिँ संस्कृति चाहिँ हामीले मान्नुपर्छ। त्यसो भएको हुनाले अब चाहिँ यो संस्कृति भनेकै चाहिँ यो जातिको पहिचान मात्रै होइन, राष्ट्रको पहिचान पनि हो। अब म्हपूजामा आउँछु। यो म्हपूजा गर्दाखेरि कस्तो हुन्छ, हाम्रो बौद्ध परम्परा मण्डल बनाउँछ है, त्यो मण्डललाई गुरुमण्डल भनिन्छ। अनि गुरुमण्डललाई नै अनि गुरुमण्डलमा त खाँटा वज्रसत्व चाहिँ त्यहाँ विराजमान गरिएको हुन्छ, हामीले उसलाई चाहिँ पूजा गर्ने। अनि त्यो जुन चाहिँ वज्रसत्व हो, वज्रसत्व चाहिँ प्रज्ञा ज्ञानको चाहिँ देवता हो। त्यो उसले चाहिँ ज्ञान चाहिँ दिने, हामीले चाहिँ कस्तो ज्ञान हो, प्रत्यक्ष ज्ञान चाहिँ सिकाउने चाहिँ विधि चाहिँ उसले दिनुपर्छ। त्यसैले अनि चाहिँ कस्तो छ भने यो मण्डलमा चाहिँ मण्डल बनाउँछ। मण्डलमा चाहिँ मतलब चाहिँ बाहिरबाट चाहिँ अष्टमङ्गलको चाहिँ मतलब चित्र पनि लेखिराखेको छ। अनि त्यसपछि भित्र चाहिँ यो लाभा अनि चाहिँ कालो चाहिँ भटमास, कालो चाहिँ मास, अनि त्यसपछि धान, त्यसपछि आखे हैन, विशेष प्रकारको जुन चाहिँ धान छ त्यसलाई चाहिँ बोक्रा निकालेर बनाएर अनि त्यस बिचमा चाहिँ कस्तो हुन्छ भने चिकौँ मण्डप भनेर तेलको चाहिँ मण्डप चाहिँ बनाउँछ वास्तवमा। अनि यसमा पनि चाहिँ विभिन्न चाहिँ मतलब चाहिँ ठाउँमा विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नै किसिमले चाहिँ बनाएर राखेको हुन्छ। कसैले चाहिँ एउटा मण्डलभित्र यो अष्टमण्डलको मण्डलभित्र पाँचवटा तेलको मण्डल चाहिँ बनाएर हुन्छ, त्यो पञ्चतत्त्वको चाहिँ प्रतीक हैन। त्यस्तै यो पनि के भने यो लाभा, यो कालो भटमास, मास, धान, यो चामल जुन चाहिँ त्यो चाहिँ पञ्चतत्त्वको चाहिँ प्रतीक हो। किनभने मान्छे चाहिँ पञ्चतत्त्वले निर्माण भइरहेको। भन्दाखेरि यो म्ह भन्दाखेरि शरीर मात्रै हुन्छ। वास्तवमा यो चाहिँ भौतिक शरीरलाई हामीले पूजा गरेको होइन है, यो कुरा हामीले चाहिँ स्पष्ट चाहिँ हुनुपर्छ। यदि यो भौतिक शरीरलाई चाहिँ मतलब पूजा गरेको भए मृत मान्छेलाई पनि पूजा गर्नुपर्ने हो। भौतिक शरीर त छ नि, म्ह त छ नि उसको, त्यो म्ह होइन, मृत म्ह होइन। के पञ्चतत्त्व चाहिँ युक्त जुन चाहिँ चेतना हो, जुन चाहिँ प्रज्ञा हो, जुन चाहिँ चित्त हो, जुन मन हो, जुन आत्मा हो, त्यो सहितको चाहिँ भनेको खास चाहिँ त्यो चाहिँ चित्तलाई, त्यो मनलाई, त्यो आत्मालाई चाहिँ पूजा। कस्तो चित्त भन्दाखेरि प्रज्ञा ज्ञानले चाहिँ युक्त भएको। त्यसो भएको हुनाले यो पञ्चतत्त्वको प्रतीक यो पाँचवटा जुन चाहिँ हामी चाहिँ राख्छौँ हैन, लावा, भटमास, मास भयो, धान भयो, त्यो पञ्चतत्त्वको प्रतीक। अनि त्यसपछि भित्र चाहिँ जुन चाहिँ चिकौँ मण्ड भन्ने छ त्यो चाहिँ चेतना, आत्मा, त्यसको प्रतीक हो मुख्य कुरा त। अनि त्यसमा पनि न्युक्लियर जुन चाहिँ मुख्य हो त्यो भित्र चाहिँ थोप्लो चाहिँ राख्छ तेलको, तेल मण्डपभित्र पनि तेल थोपा राख्छ। कसैले चाहिँ के गर्छ, कसैले के गर्छ, त्यो आफ्नो आफ्नो किसिमको चाहिँ छ है। त्यसो भएको हुनाले चाहिँ हामी पञ्चतत्त्वबाट अलग होइन। हाम्रो चाहिँ मतलब म्ह भनेकै चाहिँ के भने त्यो चाहिँ आत्मज्ञान, प्रज्ञा, त्यो चेतना, त्यसलाई चाहिँ भनिएको। जुन चाहिँ मण्डल छ त्यो मण्डलले के भने एउटा चाहिँ मतलब मान्छेको चाहिँ मान्छेलाई चाहिँ लिएको। अनि यो मान्छे भनेको के एउटा कुरा बुझ्नुपर्ने, मण्डल गोलाकार हुन्छ नि। संसारमा जुनसुकै वस्तु पनि चाहिँ गोलाकार हुन्छ, मान्छे पनि गोलाकार छ, मान्छेले सृष्टि गर्ने पाठेघर पनि गोलाकार छ, आर्टिस्टले कुनै पनि आर्ट गर्दाखेरि गोलाकार भित्रबाट सिर्जना गर्छ हैन। हामीले देवथानमा जुन चाहिँ ठाउँमा जाँदा घुम्दाखेरि गोलाकारैको रूपमा चाहिँ घुम्छौँ हामी चाहिँ। यो सृजनाको चाहिँ प्रतीक हो क्या। त्यस भएको हुनाले यो प्रज्ञा भनेको पनि चाहिँ यो देखिने कुरा होइन, तर त्यो पनि चाहिँ गोलै किसिमले हामीले चाहिँ लिनुपर्छ। अनि त्यसपछि आउँछ बाहिर चाहिँ अष्टमङ्गल आउँछ। अनि यसमा अलि मलाई आश्चर्य लाग्छ, यो अष्टमङ्गल कसरी चाहिँ आयो, कुन हिसाबले आयो?
यो बौद्ध परम्परामा आउनुपर्ने हो कि होइन, यो धार्मिक समन्वयबाट चाहिँ कुनै चाहिँ मतलब चाहिँ समन्वयबाट कुनै चाहिँ मतलब चाहिँ धर्मबाट आएको हो कि, मलाई त्यो चाहिँ मतलब चाहिँ शङ्का लागिरहेछ। त्यो विद्वानहरूले चाहिँ सायद स्पष्ट गर्छ होला, तर मलाई लाग्छ यो जुन चाहिँ पछि मात्रै चाहिँ डेभलप भएर आएको जस्तो चाहिँ लाग्यो। त्यो त सबै ठाउँमा छ, त्यही भएर उनीहरूले बुद्धिस्टहरूले अङ्गीकार गरेर हो। तर यो कसरी सिर्जना भयो त्यसमा हामीले चाहिँ अझ चाहिँ अध्ययन चाहिँ गर्नु चाहिँ बाँकी छ। अनि त्यो मण्डलको चाहिँ मतलब चाहिँ जुन चाहिँ माथिपट्टि चाहिँ यो हाम्रो चाहिँ फलफुल राखिन्छ हैन, अनि फलफुलमा चाहिँ यो बिमिरो सबभन्दा प्रमुख फलफुलको रूपमा राखिन्छ। अनि त्यसपछि चाहिँ ओखर, त्यसपछि चाहिँ यो चाहिँ के कटुस, अनि चाहिँ विभिन्न किसिमको फलफुल चाहिँ राख्छ। अनि त्यो जुन चाहिँ बिमिरोको माथि महत्त्वपूर्ण तीन कुरा राख्छ। एउटा चाहिँ खेलु इटा राख्छ, अर्को चाहिँ कोखा राख्छ, अर्को चाहिँ यो मखमली फुल, तीनवटा राख्छ। अनि यो किन राख्नु पर्यो त? हुन त सिजनली पाउने चाहिँ फलफुल हो त्यो जम्मै चाहिँ। अनि मलाई कस्तो लाग्छ भने यो जुन चाहिँ फलफुल हो, यो फलफुलमा चाहिँ जस्तो चाहिँ हामीले चाहिँ विजयादशमीको दिन हामीले चाहिँ चालङको दिन हामीले चाहिँ मतलब प्रज्ञारूपी खड्गले यो चाहिँ कुविन्दो रूपी राक्षस, राग र द्वेष रूपी चाहिँ उखु र त्यसलाई काटिन्छ। त्यस्तै त्यो पनि प्रतीकात्मक हो। जुन चाहिँ बिमिरो छ त्यो पवित्र चाहिँ फल भयो, शुद्ध फल भयो। अनि त्यसको सँगसँगै कस्तो फल छ भन्दाखेरि गुलियो पनि छ, टिटो पनि छ, टर्रो पनि छ, विभिन्न किसिमको फलफुलहरू छन् त्यहाँ चाहिँ हैन। त्यसको अर्थ के हो भने जब चाहिँ बिमिरो जस्तै चाहिँ शुद्ध चित्त भएपछि उसले टर्रो पनि भन्दैन, के गुलियो पनि भन्ने, उसले चाहिँ समता दृष्टिकोणले चाहिँ उसले त्यो फलफुलहरू खान्छ। भनेको मतलब हामीले राग द्वेषबाट मुक्त हुनलाई समता दृष्टिकोणबाट हेर्नुपर्छ है भन्ने चाहिँ यो प्रतीकात्मक चाहिँ रूपमा राखेको। अनि त्यसपछि पूजाआजा गरिसकेपछि त्यो फलफुल चाहिँ ह्यान्डओभर गर्छ। त्यो गर्दाखेरि चाहिँ के गर्छ, यो तसी यो चाहिँ के बिमिरो भयो, अनि चाहिँ ओखर भयो, अनि कठो चाहिँ त्यो ह्यान्ड दिन्छ होइन, हस्तान्तरण गर्छ। त्यो मखमली फुल अनि चाहिँ के कोखा भयो, अनि चाहिँ खेदु इटा दिन्छ। त्यो तिनवटा पनि साफ महत्त्वपूर्ण कुरा हो। खेदु इटा भन्ने बेला खेलु इटा भन्छ, खेलु होइन खेदु इटा। खे भनेको हाम्रो मुख, अनुहार, त्यसको नाप जति छ त्यति लम्बाइको यो चाहिँ इटा अथवा चाहिँ यो तेलले डलिरहेको चाहिँ ऊ हुन्छ। जस्तो चाहिँ यो अलि लामो छ, यो लामो छ, के अरे यसमा चाहिँ तेलले दलेर यो हाम्रो चाहिँ एक भित्ता र 4 अमुल चाहिँ लिन्छ। त्यसले हाफ गरेपछि यति हुन्छ है। सुरुमा 4वटा हुन्छ, यो दोब्र्याएपछि 8वटा हुन्छ। सुरुको 4, अहिलेको 8, 12। अनि यसमा तेल रह्यो। अनि चाहिँ आफ्नो मण्डलमा यो जुन चाहिँ आफ्नो म्हपूजाको मण्डलमा यो खेदो इटा भनेको आफू हो। किन मान्छेलाई चिन्ने, मान्छेको प्रतिनिधि गर्ने भने यो अनुहार हो। यदि कसैले टाउको काटेर छोपिदियो भने अथवा बालिदियो भने मान्छेले चिन्न सक्दैन। त्यसैको यो चाहिँ रूप हो। यो यसको के भने मैले ज्ञान प्राप्त गरेँ, प्रज्ञा ज्ञान प्राप्त गरेँ, अब म यो संसारको लागि अर्पण गर्छु अथवा यो ज्ञान दिन्छु भनेर यो बाल्ने। त्यसरी बाल्न सक्ने चाहिँ क्षमता चाहिँ कसरी डेभलप भयो त भन्दाखेरि यो चारवटा चतुर आर्य सत्य हो। यो यो चारवटा चतुर आर्य सत्य हो। यो चारवटा चतुर आर्य सत्यलाई राम्रोसँग चाहिँ चिन्नलाई आर्य अष्टाङ्गिक मार्ग चाहिन्छ। सम्यक दृष्टि, सम्यक चाहिँ वचन आदि चाहिँ त्यो आठवटाले चाहिँ के भन्छ मान्छेको चित्तलाई चाहिँ शुद्ध चाहिँ गर्छ। भन्दाखेरि यो खेरु इँटा चाहिँ के भने प्रज्ञा ज्ञानको चाहिँ चरम चाहिँ उसको उत्कर्ष हो, त्यो चाहिँ बालेर राख्छ। अनि त्यसपछि चाहिँ कोखा हैन, यो कोखा चाहिँ अब कसैको ठुलो हुन्छ, कसै यो चाहिँ एक हात दुई हात, यो कस्तो भने 5 डोब्याउँछ, यसो गरेर 5 पल्ट लिन्छ। अनि यो पाँचै प्रकारको यस्तो नाय भन्ने हुन्छ, पाँचै प्रकार राख्छ, सेतो, रातो, पहेँलो, निलो र हरियो। यो पञ्चबुद्धको प्रतीक हो। यो 5 चक्कर लगाउनु भने पाँचै चाहिँ आदि बुद्धहरूको चाहिँ प्रतीक हो। अनि यो किन चाहियो भने पञ्चतत्व अथवा पञ्चबुद्ध अथवा पञ्चज्ञान जे भए पनि त्यही हो। यो चाहिँ मतलब सबै थाहा हुने भएकोले चाहिँ ल अब पूर्ण भयो भन्ने हिसाबले चाहिँ यो चाहिँ राखेको हुनुपर्छ। अनि त्यसपछि आयो हाम्रो यो मखमली फुल। अनि मखमली फुलले के सङ्केत गर्छ भने तिमीले चाहिँ मतलब प्रज्ञा ज्ञान त चाहिँ प्राप्त गर्यो, तर त्यसलाई स्थायी रूपमा मखमली फुल जस्तै चाहिँ कहिले पनि नओइलाओस्। ओइलियो भने चाहिँ अब ध्यान विधिमा चाहिँ छुट्यो भने कस्तो हुन्छ नि, त्यो बिस्तारै बिस्तारै चाहिँ यो जुन चाहिँ प्रज्ञा ज्ञान चाहिँ प्राप्त हो त्यो उसले चाहिँ मतलब चाहिँ लस गर्दै जान्छ। भन्दा यो तीन कुरालाई चाहिँ प्रज्ञा ज्ञानलाई चाहिँ स्थायी रूपले चाहिँ राख्ने चाहिँ सङ्केत चाहिँ गर्छ हैन। अनि आउँछ सुकुन्दा पनि राख्छ हामीले चाहिँ यहाँ। यो सुकुन्दालाई चाहिँ अब कसरी हेर्ने, मैले एउटा चाहिँ लेख हेर्दाखेरि यो सुकुन्दा भनेको काठमाडौँ उपत्यकाको चाहिँ प्रतीक हो। त्यो चाहिँ मतलब जुन चाहिँ बत्ती बालेर चाहिँ स्वयं धर्मधातु चाहिँ बागेश्वरको चाहिँ ऊ हो हैन भन्ने चाहिँ त्यस्तो मैले चाहिँ भने। तर चाहिँ अहिले यसो विचार गर्दाखेरि त्यो वास्तवमा होइन जस्तो लाग्यो, त्यो वास्तवमा होइन जस्तो लाग्यो। सुकुन्दा नामाकरण कसरी भयो पहिले त्यसमा चाहिँ जाउँ। सुकुन्दा नाउँ त्यसै भएको हुने, कुण्ड भनेको कुण्ड भयो, एउटा कुण्ड पानीको कुण्ड। सु भनेको के हो? सुको अर्थै थाहा भएन मान्छेलाई। सु भनेको तेल हो, सु भनेको तेल हो। पहिला चाहिँ सु भन्थ्यो। अनि त्यो जुन चाहिँ यो कुण्ड छ त्यसमा चाहिँ तेल राखेका हुन्छ, त्यसलाई सुकुन्दा हैन। यो कुण्ड जुन चाहिँ तेल राखेको कुण्ड, अनि त्यो तेल राखेको त्यहाँ चाहिँ बाल्ने ठाउँमा त राख्नुपर्छ, त्रिकोणात्मक त राख्नुपर्छ, त्यो राख्नेलाई चाहिँ सुमिचा भन्छ है। अनि जुन चाहिँ यो चाहिँ गणेश छ, यो गणेश को हो भने गुरु हो यो। किनभने हामीले भने गुरु गणपति सिद्धिदाता भन्छौँ। गुरु जुनसुकै काम गर्दाखेरि हामी गुरुलाई चाहिँ पूजा गर्छौँ, त्यो गुरुको प्रतीक हो। अनि त्यसपछि आयो त्रिकोणात्मक। यो त्रिकोण कोणात्मक भनेको एकार हो यो है। एकार भनेको चाहिँ भग पनि भनिन्छ, भग भनेको भगवान पनि हो है। अनि यो भगवान भनेको के हो भने चाहिँ भगवान त्यो बेला हुन्छ जुन बेला उसले प्रज्ञा ज्ञान चाहिँ प्राप्त गर्छ है। प्रज्ञा ज्ञान चाहिँ कसरी प्राप्त, यो प्रज्ञा ज्ञान भनेकै जननी हो, माता हो है। भन्दाखेरि त्यो हिसाबले यो चाहिँ त्रिकोणात्मक चाहिँ भनेको। अनि त्यो चाहिँ जुन चाहिँ बत्ती बलिरहेको छ, प्रज्ञा ज्ञान बलिरहेको हैन। यो ज्ञान चाहिँ लिन सक्यो भने, ज्ञान चाहिँ प्राप्त गर्यो भने अनि वास्तवमा मान्छेलाई चिन्छ, होइन भने आफूले आफूले चिन्दैन। हाम्रो नेवार भाषामा एउटा गीत छन्, पुरानो लोकगीत चाहिँ, थयत थम म्हमस्या अति दुःख सिल रे हैन। आफूले आफैलाई नचिनेर अति चाहिँ मतलब दुःख चाहिँ भयो। जबसम्म मान्छेले प्रज्ञा ज्ञान चाहिँ प्राप्त गर्दैन तबसम्म उसलाई चाहिँ दुःखै हुन्छ।
किन समता भाव हुँदैन। समता भाव नहुनेसम्म चाहिँ उसको जे भए पनि दुःखै हुन्छ, राग द्वेष छोड्दैन। त्यस भएको हुनाले यो सुकुन्दाको पनि आफ्नै चाहिँ स्थान छ। यहाँ चाहिँ हाम्रो चाहिँ धर्मसँगै स्थान छ। हाम्रो बौद्धहरूको यो काग पूजा र चाहिँ यम पञ्च कुकुर पूजा गर्नु पर्दैन, गर्नुपर्छ, तर अलगै गर्दैन। त्यसले अझ महत्त्व दिन्छ। हामीले चाहिँ लक्ष्मी पूजा गर्दा, म पूजा गर्दा र भाइटिका गर्दाखेरि चुहे जन्ती को भनेर राख्छौँ, चुहे कुहे होइन, माथि पनि राख्छ अलगै भाग, खेलुटा पनि राख्छ, तल पनि राख्छ, त्यो जन्ती को भन्छ। यो जन्ती को भनेको को त भन्दाखेरि अब आफ्नो आफ्नो चाहिँ अब के के कस कसले कस्तो किसिमले विचार त्यो त थाहा छैन, तर चाहिँ जन्ती को भनेको कागलाई र अनि कुकुरलाई पूजा गर्ने हो है। कागलाई चाहिँ काकास्या भन्छ अनि कुकुरलाई स्वानास्या भन्छ, स्वानास्या भन्छ। स्वानास्या तल हुन्छ, काकास्या माथि हुन्छ, माथिल्लो। अनि कसै कसैले चाहिँ के हुन्छ भने यो चाहिँ मतलब हिन्दू पुराण अनुसार है, यो चाहिँ मतलब धर्मदूत र कर्मदूत पनि लिन्छ, कसैले चाहिँ यमदूत र चित्रगुप्त भनेर पनि लिन्छ। तर चाहिँ के भने हाम्रो चाहिँ यो काग र कुकुरलाई नै पूजा गरेको हो। प्रमाणस्वरूप चाहिँ हरेक बौद्धहरूको आगम बाहिर जुन चाहिँ दुईटा चाहिँ देउता हुन्छ, त्यो काग आकार र कुकुर आकारको हुन्छ। काकास्या हरेक चाहिँ मतलब आगम, पुरानो आगममा, नयाँ आगम छ कि छैन थाहा छैन, पुरानो आगममा चाहिँ छ काकास्या। कतै कतै ठाउँमा चाहिँ उल्कास्या पनि हुन्छ। उल्कास्या भनेको भुलुखा, लाटोकोसेरो होइन। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ मतलब कुकुर र कागलाई पनि अलग राखेका छैन, हाम्रो जीवनसँग सम्बन्धित छ उनीहरू चाहिँ। अब कसरी कतिसम्म सम्बन्धित त्यो चाहिँ अध्ययनको विषय चाहिँ हो। हाम्रो यो चाहिँ म्हपूजा गर्ने जुन चाहिँ चलन छ नि, त्यसमा चाहिँ अनि म्हपूजा गर्दाखेरि जुन हामीले चाहिँ पढ्छौँ होइन, बौद्ध परम्परा अनुसार जुन चाहिँ पढ्छौँ त्यो अनुसार चाहिँ सबभन्दा पहिले, अब पहिले भन्नुपर्ने म सबभन्दा पछि आयो, पूजाआजा गर्दाखेरि यो पूजाको थाल चाहिँ सङ्कल्प गर्नुपर्छ है। यो सङ्कल्प गर्दाखेरि चाहिँ कस्तो हुन्छ, अध्याय चाहिँ क्या भन्छ, त्यसमा तिथिमिति जम्मै चाहिँ आउँछ, आएर सबभन्दा लास्टमा चाहिँ के हुन्छ है, त्यो सबैले भन्नुपर्छ। काय वाक चित्त परिशुद्ध कामनार्थम धर्मार्थम काम मोक्ष चतुर्वर्ण सप्तवृद्धि मङ्गल फल प्राप्ति कामनार्थम एतत् पुण्येन सर्वसत्व प्राणी उदार कामनार्थम अन्ते अनुतराय सम्यक सम्बोधि फल प्राप्त कामनार्थ। यो जम्मै हामीले चाहिँ यो जुन चाहिँ गर्न लागेको काम हो नि, त्यो सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नलाई, प्रज्ञा ज्ञान प्राप्त गर्नलाई गरिरहेको हो भन्दाखेरि यसले चाहिँ स्पष्ट भयो है, अरू कुरा छैन। यो पुराणबाट भन्नुहोस्, त्यो पुराणबाट भन्नुहोस्, तर हामीले चाहिँ जुन चाहिँ पढ्दै आएको छ कालान्तरदेखि त्यो त स्पष्ट भयो। अनि अर्को कुरा के भने हामीले चाहिँ पूजा गर्दाखेरि के पनि भन्छौँ, पञ्च तथागत बुद्धको पनि नाउँ लिन्छौँ, शाक्यमुनि बुद्धको पनि नाउँ लिन्छौँ र यसरी गुरु बुद्धो गुरु धर्म गुरु सङ्घ तथैव च गुरु वज्र धरश्चैव तस्मै श्री गुरुवे नमः। गुरुलाई नमस्कार गरे, बुद्धलाई, धर्मलाई, सङ्घलाई। वास्तवमा बुद्ध धर्म सङ्घ एउटै हो, आखिर प्रज्ञा हो त्यो होइन। अनि वज्रयान आइसकेपछि वज्रधर, वज्रधर भनेर चाहिँ वज्रलाई चाहिँ लिन लाग्यो। वज्र जुन चाहिँ समय रह्यो त्यो वज्रधर, वज्र भनेको उपाय। हे वज्रतन्त्रमा चाहिँ वज्रलाई चाहिँ प्रज्ञाको रूपमा लिइरहेछ, हेलाई उपाय, वज्रलाई, तर वज्र चाहिँ अलग, वज्र चाहिँ उपाय। त्यसो भएको हुनाले चाहिँ गुरुजुहरूले के हुन्छ, हामी गुरुजुहरू यति महान छौँ, यति ठुलो छ कि किन भन्दाखेरि चाहिँ हामी सर्वप्रकारम जगतो हिताय, जगत हित गर्नको लागि, प्राणी मात्र हित गर्नको लागि हामी जे पनि गर्छौँ। त्यही भए हुनाले वज्राचार्य पहिला पहिला 64 कलाले चाहिँ पूर्ण, जे भन्छ त्यही गर्न तयार छ। तर अहिले त छैन। यो जम्मै के आखिरमा बाहिरी चाहिँ आवरण मात्रै हो, समृद्धि सत्यमा मात्रै गइरहेछ। खास खास चाहिँ बुद्धले दिएको धर्म प्राप्त गर्न, प्रज्ञान प्राप्त गर्न यो भावना चाहिँ के परमार्थ सत्यमा जानुपर्ने, परमार्थ सत्यलाई चाहिँ ठ्याक्कै चाहिँ ब्रेक भइरहेको देख्दछु म चाहिँ है। अनि त्यसपछि चाहिँ के भने यो वज्रसत्व, वज्रधर र वज्रदेवी, वज्रधर पुरुष भयो, वज्रधर पुरुष भयो, वज्रदेवी चाहिँ स्त्री भयो, स्त्री चाहिँ प्रज्ञा भयो। यो चाहिँ उपाय चाहिँ किसिमले। अनि त्यसपछि चाहिँ कस्तो हुन्छ भने पूजा गर्ने क्रममा चाहिँ यसरी पनि भन्छ, ओम आ हुम, ओम आ हुम, ओम आ हुम त्रिकाय अधिष्ठानम। त्यसको अर्थ कपाल र कपाल, यो निधार, अनि यो चाहिँ मन, यो छाती र यो घाँटीमा छुवाएर मण्डलमा राख्नुपर्छ। त्यो किन राख्यो होला? ओम आ हुम भनेको काय वाक चित्त हो, मन्त्र हो नि। ओम आ हुम भनेको मन्त्र, त्यसको अर्थ काय वाक चित्त भनेको। अनि यो काय वाक चित्तको चाहिँ प्रिन्ट सबभन्दा पहिले चाहिँ यो घाँटीमा छुन्छ, वचन भयो यो चाहिँ। अनि त्यसपछि चाहिँ निधारमा छुन्छ, त्यो शरीर भयो। त्यसपछि चाहिँ यो मनमा छ, यो चाहिँ मन भयो, यो नुगले ठिक्यो भने मन भयो। भन्दाखेरि यो प्रज्ञारूपी ज्ञान चाहिँ प्राप्त गर्ने तीन कुरा महत्त्वपूर्ण छ। एउटा चाहिँ शरीर स्वस्थ हुनु पर्यो, हैन, एउटा चाहिँ वचन स्वस्थ हुनु पर्यो, एउटा मन। तर मन स्वस्थ नभइकन वचन र शरीर चाहिँ स्वस्थ चाहिँ हुन गाह्रै छ। यस्तै किसिमले चाहिँ के भने यो गुरुमण्डल चाहिँ जुन चाहिँ छ नि, गुरुमण्डललाई पूजा गर्दाखेरि यो यस्तै जम्मै चाहिँ कुरा आउँछ, जम्मै कुरा आउँछ। आर्य अष्टाङ्गिक मार्ग, अनि त्यसपछि चाहिँ खटपारमिता आउँछ, दान शील क्षान्ति वीर्य ध्यान प्रज्ञा है। अनि दान शील क्षान्ति वीर्य ध्यान, यो पाँचवटा चाहिँ समृद्धि सत्य अन्तर्गत पर्छ है। यो बाहिरी रूपमा चाहिँ दान दिने, शील पालन गर्ने, यो अनि यो पाँचवटा चाहिँ पुरा भइसकेपछि छैठौँमा प्रज्ञा, अनि प्रज्ञा प्रवेश भइसकेपछि प्रज्ञा ज्ञान उसले चाहिँ पाउँछ। किनभने उसँग चाहिँ दान पनि भयो, शील पञ्चशील अष्टशील त्यसैमा गयो, क्षान्ति वीर्य अनि ध्यान, ध्यान मतलब समाधि, समाधिबाट चाहिँ जब उस समाधिबाट आउँछ ध्यानमा चाहिँ त्यो प्रज्ञा ध्यानमा, अनि त्यसपछि प्रज्ञा ध्यानबाट चाहिँ उसभित्र भएको प्रत्येक मानवभित्र भएको राग र द्वेषलाई चाहिँ उसले चाहिँ बिस्तारै चाहिँ पखाल्दै चाहिँ लग्छ। अब कसरी पखाल्दै लग्छ त्यो अभ्यास गरेपछि थाहा हुन्छ, हैन। त्यसो भएको हुनाले चाहिँ यो जुन म्हपूजाको विधि छ, वास्तवमा बौद्धहरूले आफ्नो चाहिँ चित्तलाई चाहिँ शुद्ध गरेर यो समस्त समाजलाई नै चाहिँ एउटा सुखीमय, यो आनन्दित यस्तो बनाउन चाहिँ खोजेको हो। अब सबभन्दा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने जुन चाहिँ हामीले चाहिँ म्हपूजा गर्छौँ अथवा यो देह पूजा आत्मा पूजा गर्छौँ, त्योसँग चाहिँ बौद्ध धर्मको मात्रै सम्बन्धित होइन है, बुद्धकै सम्बन्ध छ, डाइरेक्ट बुद्धकै सम्बन्ध छ। यो हामीले चाहिँ मनाउँदै आएकोलाई बौद्ध धर्म किन भन्यो, मलाई चाहिँ त्यो चाहिँ ज्ञान भएन। तर बुद्ध धर्मै हुनुपर्छ, गर्नुपर्छ। किनभने चाहिँ यो गुरुमण्डल चाहिँ हाम्रो चाहिँ जुन चाहिँ यो म्हपूजाको मण्डल पूजा गर्छ नि, गर्ने बेलामा चाहिँ पूजाको अन्तमा चाहिँ एउटा श्लोक चाहिँ पढ्ने छ, जुन श्लोक चाहिँ यसरी छ, ये धर्म हेतु प्रभाव हेतु तेषां तथागतो हेवदत्त तेषाञ्च यो निरोध एवं वादी महाश्रमण। यो चाहिँ मतलब हरेक मतलब चाहिँ पूजा हुँदा यो नपढी हुँदैन। यो चाहिँ के बुद्धले बुद्ध धर्मको एउटा यो चाहिँ के भने यो मुटु नै मान्नुपर्छ भन्दाखेरि यो चाहिँ मतलब यस्तो चाहिँ मतलब यो महत्त्वपूर्ण यो ज्ञानको दृष्टिकोणले मात्र होइन, यो चाहिँ धर्मको दृष्टिकोणले पनि अति महत्त्वपूर्ण छ। अनि यो धर्म केलाई भन्ने हामीले त्यो पनि बुझ्नुपर्छ। वास्तवमा धर्म भनेको पूजाआजा गर्नु होइन, त्यति मात्रै होइन। पूजाआजा गर्नु एउटा प्रेरणा दिनु, त्यसलाई चाहिँ उत्साहित गर्नु अथवा उसलाई ज्ञान दिनु। यो हरेक पूजाआजाको चाहिँ हाम्रो थालमा राख्ने चाहिँ फुल, यो सिन्दुर, नैवेद्य, यो चाहिँ जुन चाहिँ बत्ती छ, यो जम्मैको एउटा एउटा अर्थ छ। त्यो चाहिँ बौद्ध धर्मसँगै चाहिँ सम्बन्धित छ, पञ्चबुद्धसँग सम्बन्धित छ, पञ्च इन्द्रियसँग सम्बन्धित छ, होइन। त्यसो भएको हुनाले के भने हामीले यो कुरा चाहिँ बुझाउनुपर्छ, धर्म भनेको धारयति धर्म, हामीले चित्तले धारणै गर्नुपर्छ। के धारण गर्नुपर्छ भने राग र द्वेषलाई हामीले यो चित्तबाट चाहिँ निकाल्छौँ। त्यो निकाल्ने प्रविधि के, त्यो टेक्निक के, त्यो चाहिँ टेक्निक गुरुहरूले चाहिँ दिनुभयो भने अनि चाहिँ उसको चाहिँ चित्त शुद्ध हुन्छ। अनि उसले चाहिँ ओहो धर्म भनेको यो रहेछ, दान दिनु भनेको पनि धर्म हो, तर चित्त शुद्ध चाहिँ हुने त्यहाँ दिउन्जेल चाहिँ कसैको चाहिँ अभिमान पनि हुनसक्छ, कसैको मन आनन्द पनि हुनसक्छ, मैले चाहिँ दान गरेँ भनेर चाहिँ। तर चाहिँ के भने उसको मनमा भएको राग र द्वेष जुन चाहिँ विकार छ त्यो तुरन्तै चाहिँ निस्किँदैन। त्यो निकाल्नलाई विधिपूर्वक चाहिँ ध्यान विधिमै जानुपर्छ। ध्यान विधिले चाहिँ उसको चाहिँ चित्त चाहिँ शुद्ध हुन्छ। त्यो शुद्ध भएको चित्त नै धर्मचित्त हो। त्यही भए हुनाले बुद्धलाई चाहिँ बुद्ध धर्म सङ्घ चाहिँ शाक्यमुनि बुद्धलाई भनेको बुद्ध धर्म सङ्घ। किन धर्म प्राप्त गरेर संरक्षण गर्नु चाहिँ सङ्घको काम होइन। त्यसपछि यो धर्मयुक्त र सङ्घ भएको चाहिँ व्यक्ति नै चाहिँ बुद्ध हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो म्हपूजा जुन चाहिँ छ, म्हपूजा वास्तवमा भन्ने हो भने यो चाहिँ चित्त शुद्ध गर्ने प्रक्रिया हुन त। यसैमा चाहिँ के पनि भन्छ, अघि मैले भने सर्वप्रकारम जगतो हिताय, वज्रयानीहरूले अभिमानका साथ चाहिँ भन्छ, तर गर्छ गर्दैन थाहा छ। तर अर्को पनि भन्छ, के भन्छ, बुद्धो भयम जगतो हिताय, जगत हित गर्नको लागि म बुद्ध हुन्छु भनेर चाहिँ। अनि त्यसो यो भन्नेमा हुने कुरा होइन। यो विधि चाहिँ दिइरहेछ, विधि गरिरहेछ कि छैन, ध्यान विधि चाहिँ समाधिमा चाहिँ गइरहेछ कि छैन, त्यो समाधि ठिकसँग गइरहेछ कि छैन, त्यो चाहिँ बुझ्नु पर्यो। अनि अर्को एउटा कुरा के भने मलाई चित्त नबुझेको है, यो चाहिँ मतलब चाहिँ अन्यथा चाहिँ नहोस्। बुद्धो भवयम जगतो हिताय, जगत हित गर्ने चाहिँ गर्नको लागि म बुद्ध हुन्छु भन्ने जुन चाहिँ आकाङ्क्षा साथ चाहिँ पूजाआजा गर्छ अथवा लक्ष्य राखेर गर्छ, त्यो कुनै हालतमा नै सफल हुँदैन। यो शरीरको महत्त्व के छ भने बिना शरीर प्रज्ञा ज्ञान पाउन सम्भव छैन, हैन? यो शरीर भएकोले नै हामीले चाहिँ ज्ञान पाउन सकेको हो भन्दाखेरि शरीरको महत्त्व पनि त भयो त्यहाँ चाहिँ। किनभने यो ज्ञान प्राप्त गर्न र मैत्री, करुणा, मुदिता, उपेक्षाका साथ मानव र जे प्राणी मात्रको कल्याण गर्न यो शरीरै चाहिन्छ, बिना शरीर चाहिँ हुँदैन। त्यसो भएको हुनाले हामीले चाहिँ प्रत्यक्ष रूपमा भन्दाखेरि हामी शरीरै देख्छौँ, होइन? यो जुन ज्ञान प्राप्त भइसकेकोलाई ले त थाहा हुन्छ, मेरो यो चाहिँ चित्त शुद्ध भइसक्यो, म यस्तो गर्दैन, म यस्तो गर्छु भन्ने चाहिँ हुन्छ, होइन? त्यस भएको हुनाले के भने यो म भनेपछि चाहिँ लेम्यानहरूले पनि सर्वसाधारण जबैलाई चाहिँ बुझाउन सजिलो छ। त्यही भएको हुनाले चाहिँ यो म पूजा, मभित्र चाहिँ आत्मा हुन्छ, चित्त हुन्छ, होइन? चेतना हुन्छ। चेतनाविहीन अथवा चाहिँ जीवविहीन अथवा प्राणविहीन चाहिँ यो म्हलाई चाहिँ मान्छे भनिँदैन। यो मान्छेले पूजा गरेको हो। त्यो पनि के भने आफूले आफैलाई चाहिँ पूजा गरेको। म त जस्तो चाहिँ बुद्धले बुद्धत्व प्राप्त गरिसकेको छु, बुद्धले भने म त अब बुद्ध भएँ भनेर चाहिँ आफैले भन्यो। बुद्धत्व प्राप्त गरेको अथवा चाहिँ ज्ञान प्राप्त भएको छ छैन भनेको आफैले चाहिँ मतलब महसुस गर्ने हो। ए म त चाहिँ मतलब मैले प्रज्ञा ज्ञान प्राप्त गरिसकेँ, त्यस भएको म त चाहिँ पूजा गर्न योग्य भएँ। अथवा चाहिँ जुन चाहिँ मतलब चाहिँ अरूले चाहिँ श्रद्धा भक्ति गरे पनि मैले त्यो अनुसार चाहिँ काम गर्नुपर्छ भन्दाखेरि म आफै चाहिँ के भने शुद्ध भइसकेँ भन्ने किसिमको चाहिँ भाव चाहिँ देखाएको हुनुपर्छ है। किनभने तपाईँले सोध्नुभयो यो म्ह भनेको चाहिँ कम महत्त्वको चाहिँ होइन, तर चाहिँ म्हलाई सञ्चालन गर्ने आखिरी चाहिँ त्यो चित्तै हो होइन। त्यो चाहिँ मतलब चाहिँ आत्मा भन्ने के भने आत्मै हो होइन। त्यस भएको हुनाले चाहिँ यो प्राणवायु अथवा यो जीवात्मा अथवा चेतना अथवा यो मन चित्तलाई चाहिँ शरीरबाट अलग राखेर हामीले चाहिँ हेऱ्यौँ भने फेरि अप्ठ्यारो हुन्छ। हामीले त यो जम्मै चाहिँ अब यो चाहिँ मतलब पञ्चतत्त्वलाई पूजा गरेर जम्मै चाहिँ होइन, यो चाहिँ मतलब समस्त विश्वलाई एउटा कुरा भनौँ म चाहिँ, एकजना मान्छे is equal to विश्व ब्रह्माण्ड हो होइन। यो हाम्रो शरीरमा के मात्रै छैन, विश्व यो विभिन्न किसिमको जति जति ग्रहको छ नवग्रहको असर भइरहेछ, विश्व पञ्चतत्त्वको सबै चाहिँ असर भइरहेछ भन्दाखेरि त हामी पनि एउटा चाहिँ विश्वै हो, त्यो अलग चाहिँ छैन। त्यसो भएको हुनाले चाहिँ हामीले त्यो कुरा चाहिँ अब बुझ्नु पर्यो। हामी मान्छे भनेको नि विश्व हो। अब विश्वलाई कसरी चाहिँ अडिग राख्ने त, पवित्र राख्ने त, स्वच्छ राख्ने भन्दाखेरि बुद्धले चाहिँ जुन चाहिँ विधि दिनुभयो त्यो विधिलाई हामीले चाहिँ अङ्गीकार गरेर गयो भने हामी पनि चाहिँ बुद्ध जस्तै हुन सक्छौँ। बुद्ध हुनुको अर्थ चित्तलाई चाहिँ शुद्ध गर्नु हो। अनि एउटा कुरा चाहिँ अर्को पनि शान्ति होइन, बुद्धलाई शान्ति क्षेत्र त घोषणा गर्यो, शान्ति त प्राप्त भएन। किनभने शान्ति भन्ने कुरा चाहिँ बुद्धलाई पनि शान्ति छैन है। यो चाहिँ मतलब सायद चाहिँ प्रज्ञा ज्ञान प्राप्त गरिसकेपछि पनि हरेक दुःख पीर मर्का आउँछ, तर चाहिँ के भने त्यो जतिसुकै दुःख पीर मर्का आए पनि समतामा बसेर उसले चाहिँ निराकरण गरेर आउँछ, त्यसले असर गर्दैन। उसलाई दुखिरहेको हुन्छ तर त्यसले चाहिँ दुःख दिन पाउँदैन, दुःखै नदिने चाहिँ होइन। त्यो चाहिँ हामीले चाहिँ थाहा पाउनुपर्छ। त्यस भएको हुनाले यो म्हपूजालाई हामीले चाहिँ संस्कृतिको रूपमा मात्रै चाहिँ नहेरिकन धर्मको रूपमा पनि हेरेर त्यो धर्मलाई चाहिँ स्थायी रूपमा कसरी लिने, आफूले धर्म कसरी प्राप्त गर्ने भन्ने कुरा पनि हामी आफैले पनि बुझौँ, गुरुहरूले पनि चाहिँ सिकाउँ है। यस्तो गऱ्यो भने चाहिँ यो म्हपूजाको चाहिँ महत्त्व पनि सबैले थाहा हुन्छ। त्यो थाहा भए अनुसार आफूलाई पनि चाहिँ जुन चाहिँ दुःख छ, दुःख हुन्छ, त्यो दुःखलाई चाहिँ मतलब चाहिँ थाहा पाउने र दुःखबाट चाहिँ मुक्त हुने चाहिँ उपाय पनि हामीले चाहिँ थाहा हुन्छ। यसैले यो म्हपूजालाई चाहिँ हामीले चाहिँ निरन्तर रूपमा लगाउँ। यो वास्तवमा चाहिँ सबै नेवारहरूले चाहिँ आफ्नो आफ्नो किसिमले चाहिँ मनाउँछ, तर चाहिँ के भने यो गोवर्धन पूजासँग चाहिँ एकदम चाहिँ अलगै हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। स्वन्ति नखः 3 दिनको चाडको चाहिँ पछि यो लक्ष्मी पूजा, म्हपूजा पछि चाहिँ भाइटिका आउँछ। यो भाइटिका चाहिँ किन भन्यो होला? मलाई एउटा चाहिँ जिज्ञासा चाहिँ उठ्यो। भातृ पूजा पनि भन्छ संस्कृतले। भातृ भन्दाखेरि चाहिँ दाजु र भाइ दुवैलाई चाहिँ उनीहरू चाहिँ भाइटिका गर्छ। तर नेवार परम्परामा चाहिँ भाइटिका मात्रै भन्छ हैन, दाजु टिका भनिँदैन। यो चाहिँ लक्ष्मी पूजासँग म्हपूजा जोडिएको हैन, म्हपूजासँग भाइटिका पनि जोडिरहेछ। कसरी जोडिरहेछ भन्दा सर्वप्रथम हामीले चाहिँ के थाहा पाउने भने जुन चाहिँ मण्डल बनाउँछ भाइटिका गर्दाखेरि म्हपूजाको मण्डल हो, केही फरक छैन। सुकुन्दा हुन्छ यही अनुसार गुरुमण्डलको चाहिँ उसमा चाहिँ मतलब चाहिँ जम्मै चाहिँ लाभा राख्छ, भटमास राख्छ, कालो भटमास राख्छ, कालो चाहिँ मास राख्छ, धान राख्छ, आखे राख्छ, हैन। अनि त्यसपछि चाहिँ के भने अघिल्लो दिन हामीले जसरी पूजा विधि सुरु गर्यो त्यसरी नै गर्छौँ। या त सानो चाहिँ मतलब पढ्न जानेन भने ठुलो चाहिँले पढिदिन्छ भन्दाखेरि आखिरमा के फरक भयो त? केही पनि फरक भएन। अब यसो विचार गर्दा के भने यो चाहिँ मतलब म्हपूजाकै एउटा चाहिँ रूप हो, तर भाइलाई मात्र किन गर्यो? यहाँ चाहिँ प्रश्न यो भयो, हैन। अनि मलाई चाहिँ कस्तो लाग्यो भने यो प्रसङ्ग फेरि चाहिँ विजयादशमीसँग चाहिँ जोड्ने पुग्छ, चालौँसँग, हैन। अथवा चाहिँ दशमीको दिन चाहिँ जुन चाहिँ मतलब चाहिँ राग द्वेषबाट चाहिँ मुक्ति पाउनलाई चाहिँ त्यो कुभिन्डो अनि चाहिँ त्यो उखु भयो, अनि चाहिँ अदुवा भयो, त्यो जम्मै राखेर अनि देब्रे हातले चाहिँ घन्टा बजाएर दाहिने हातले चाहिँ खड्ग समातेर 3 चक्कर लगाएर त्यसले काट्छ। कसले मात्र काट्छ? केटो मान्छेले मात्र काट्छ। केटीहरूले चाहिँ त्यो जम्मै चाहिँ हेल्प गर्छ, तर काट्ने बेलामा चाहिँ ज्येष्ठ चाहिँ व्यक्तिदेखि लिएर तल्लोले काट्न आउँछ। अनि त्यसको अर्थ त्योभन्दा पहिले पहिले पनि काट्थ्यो, ज्येष्ठ मान्छे उनीहरूले ज्ञान प्राप्त गरिसक्यो, तर तल्लो मान्छेहरूले चाहिँ अथवा छोरा भयो नाति उनीहरूले त काटेको हुँदैन। अनि उनीहरूले पनि काटेर चाहिँ कस्तो हुन्छ भने राग द्वेषलाई चाहिँ चिनेर उनीहरू चाहिँ प्रज्ञा ज्ञानमा चाहिँ उन्मुख चाहिँ हुन्छ र म्हपूजाको दिन चाहिँ उनीहरू क्रमैसँग बसेर त्यही विधि चाहिँ सिक्छ। सिकेपछि अब त्यो बेला अब चाहिँ सायद चाहिँ भर्खर भर्खर चाहिँ मतलब यो ज्ञान प्राप्त गर्ने चाहिँ भाइ चाहिँ पर्यो होला, हैन। अनि भाइ चाहिँ ओहो मेरो भाइले पनि चाहिँ प्रज्ञा ज्ञान प्राप्त गर्यो बा। यो प्रज्ञा ज्ञान प्राप्त गरिसकेपछि हैन ऊ चाहिँ एउटा चाहिँ के भने उच्च लेभलको हो, धर्म प्राप्त गरेको व्यक्ति हो। जस्तो चाहिँ अब हाम्रो चाहिँ शाक्यमुनि बुद्ध नै, शाक्यमुनि बुद्धलाई चाहिँ अब सानैमै चाहिँ शुद्धोदन महाराजले चाहिँ खुट्टा चाहिँ ढोगेको चाहिँ कुरा चाहिँ उल्लेख छ। त्यस्तै चाहिँ शालिपुत्र र मौद्गल्यायन भने बुद्धभन्दा धेरै जेठो, उनीहरूले नमस्कार गरेर अनि श्रद्धाका साथ चाहिँ उसको धर्म गयो भन्दाखेरि दिदी चाहिँले चाहिँ के ओहो मेरो भाइले पनि प्रज्ञा ज्ञान प्राप्त गर्यो, म पनि चाहिँ मतलब उसले चाहिँ कसरी प्राप्त गर्यो त्यो ज्ञान भन्ने चाहिँ मतलब जान्छु र म पनि पूजा गर्छु भनेर चाहिँ जम्मै मण्डल राखेर चाहिँ जे जति गर्नुपर्छ गरेर अनि भाइ चाहिँलाई टिका लगाएर सफलता प्राप्त गर्ने खुसियालीमा अनि उसलाई चाहिँ कानमा चाहिँ यसरी ढोग्छ भन्दाखेरि दिदीले भाइले त्यसरी ढोग्दैन, श्रद्धाका साथ कानमा छोएर मेरो भाइले चाहिँ प्रज्ञा ज्ञान प्राप्त गर्यो भने। किनभने यो म्हपूजाभन्दा भोलिपल्टको दिन भन्दा यो हामीले म्हपूजा चाहिँ गरेको चाहिँ के भने यो ज्ञानको लागि प्रत्यक्ष ज्ञान हामीले भोग गरेको जुन चाहिँ छ, राग द्वेषबाट मुक्त हुन चाहिँ जुन चाहिँ ज्ञान प्राप्त गरे, राग द्वेष उन्मुक्त हैन, त्यो त्यस्तो शरीरलाई चाहिँ सम्मानका साथ दिदीले चाहिँ नमस्कार गरेको ढोगेको भन्दाखेरि यो हाम्रो चाहिँ चठा, यो चाहिँ मतलब विजयादशमी, मोहनी र यो चाहिँ स्वन्ति नखः चाहिँ तिनैवटा चाहिँ एउटै हो, अलग चाहिँ छैन। स्वन्तीमा पनि लक्ष्मी पूजा, म्हपूजा र त्यसमा पनि छ। अब लक्ष्मी पूजामा चाहिँ आउनु पर्यो भने चाहिँ लक्ष्मी पूजा त कसरी हुन्छ त? यो चाहिँ लक्ष्मी भनेकै धरती, पृथ्वी तत्त्व हैन। अनि त्यसपछि चाहिँ के भने यो चाहिँ वसुन्धरा पनि त्यही हो। त्यसो भएको हुनाले चाहिँ यो जे जति आउँछ धरतीबाटै, धरतीको चाहिँ उपजबाटै आउँछ। धरतीबाट उब्जिएको जम्मै वस्तु हामीले चाहिँ ग्रहण गरिराखेको हुन्छ। त्यस्तोलाई संरक्षण गर्ने, कसरी संरक्षण गर्ने भन्दाखेरि घरको छोरी बेटीले चाहिँ संरक्षण गर्ने। कसरी संरक्षण गर्ने? उनीहरूमा अलग्गै खुबी हुन्छ। जस्तो चाहिँ लोग्ने मान्छेमा बच्चा पाउने क्षमता हुँदैन, तर केटी मान्छेमा हुन्छ। केटी मान्छे भनेको त्यो जननी हो, सबैको आमा हो। त्यो चाहिँ हामीले फिल मात्रै नगरेको आमा हो। आमा भनेको चाहिँ जस्तो चाहिँ प्रज्ञान चाहिँ मतलब बुद्धको चाहिँ जननी हो, त्यस्तै चाहिँ मतलब छोरीबेटी भने जननी हो। उसलाई चाहिँ हामीले मान्नुपर्छ। त्यति मात्रै होइन, उसको हातमा पर्यो भने उसले जम्मै सरसफाइ जम्मै गर्न सक्छ। हामी लोग्ने मान्छेले त्यति गर्न सक्दैन। त्यो खुबी चाहिँ के भने हामीले चाहिँ अब यो आधुनिक युगमा आएर धमाधम चाहिँ खस्किँदै गयो, त्यो क्षमता चाहिँ मतलब चाहिँ हामीले चाहिँ थाहा पाउन सकिरहेको छैन, होइन। योभन्दा पहिले कस्तो भइरहेछ फेरि चाहिँ त्यस्तो चाहिँ जननीलाई चाहिँ मतलब डोमिनेसन गर्ने त्यस्तो चाहिँ प्रथा चाहिँ आइरहेको थियो। यो किन भन्दाखेरि जब बुद्धले दिएको ज्ञानको अभाव भयो त्यसपछि मतलब चाहिँ थाहा पाएन। त्यसो भएको हुनाले चाहिँ यो लिच्छवीहरूले एकपल्ट बुद्धलाई चाहिँ मतलब भेट्दाखेरि सोधेको, यो गणराज्यलाई चाहिँ कसरी स्थायित्व दिने, कसरी बचाउने भन्नाले 7 अपरिहार्य तत्त्व, होइन, 7वटा चाहिँ म अपरिहार्य तत्त्व तिमीहरूले चाहिँ मतलब मानुन्जेल यो गणतन्त्रलाई कसैले बिगार्नै सक्दैन। त्यसमध्ये चाहिँ वृद्धहरूलाई चाहिँ सम्मान गर्ने, होइन, केटीहरूको चाहिँ मतलब सम्मान गर्ने, त्यस्तै चाहिँ मतलब चाहिँ यो ऐन नियम कानुन पुरानोलाई चाहिँ मतलब चाहिँ नगरिकन चाहिँ नयाँ नयाँ बनाउने, होइन, जसले गर्दाखेरि देशका चाहिँ मतलब प्रजाले चाहिँ यस्तो कानुन बनायो, यस्तो कानुन हामी भलो हुँदैन भनेर छोडेर जान्छ है। यस्तै किसिमको चाहिँ मतलब 7वटा अपरिहार्य, ताकि वो 7वटा चाहिँ मतलब चाहिँ मानुन्जेलसम्म राज्य केही हुँदैन। अब हाम्रो चाहिँ मतलब देशकै सन्दर्भमा भयो भने यो 7 अपरिहार्य तत्त्वमा एउटा तत्त्वको पनि चाहिँ पालन भइरहेको छैन। त्यही भएर सबैले दुःख भइरहेको, होइन। अनि चाहिँ दाइले पनि चाहिँ यता चाहिँ मतलब चाहिँ खान्छ, भाइले पनि उता खान्छ, त्यस्तो चाहिँ भइरहेछ। त्यसो भएको हुनाले यो हाम्रो चाहिँ नेवार बौद्ध अथवा नेवारहरूको यो चाहिँ जुन चाहिँ नखःचखः भयो, त्यसमा पनि चठा, यो मोहनी र सुन्तीको चाहिँ यति धार्मिक दृष्टिकोणले महत्त्व छ कि यसले राम्रोसँग चाहिँ हामीले बुझेर कार्यान्वयन गर्न सक्यो भने अवश्य पनि यो राज्यले पनि यसलाई चाहिँ मतलब चाहिँ राम्रोसँग विचार गर्यो भने यो नेपालको स्वरूपै फेर्न सक्छ, होइन। किनभने अहिले बुद्ध क्षेत्र पनि यहीँ छ, बुद्धको जन्मभूमि पनि, तर बुद्धलाई चाहिँ चिनेकै छैन, नाउँ लिन्छ, तर चाहिँ के उहाँको चाहिँ जुन चाहिँ मतलब विधि हो त्यो विधि चाहिँ न प्रयोग गर्छ न विधि प्रयोग गर्न दिन्छ। त्यसो भएको हुनाले यो विधि प्रयोग गर्ने चाहिँ एउटा चाहिँ चाड हो। यो चाहिँ हामी विधि प्रयोग गर्ने जुन चाहिँ मतलब चाड छ त्यसलाई हामी आफैले पनि बिर्सिसक्यौँ, ताकि यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग बुझ्यो भने अवश्य पनि केही हुन्छ, त्यो पक्कै हो। तर चाहिँ अब कतिसम्म गर्न सकिएला। यो पुर्याउनलाई कस्तो भने बिना शैक्षिक माध्यमले हुन सक्दैन। यसको लागि के भने स्कुल स्कुलमा पनि यो शिक्षा चाहिँ दिनुपर्छ। किनभने घरमा मात्र दिएर चाहिँ अब चाहिँ सम्भव चाहिँ छैन। स्कुलबाट दियो भने सामूहिक रूपले दियो भने उनीहरूले चाहिँ थाहा पाउँछ। अनि घरमा चाहिँ मतलब यो म्हपूजाको दिन चाहिँ अथवा स्वन्ति नखःको दिन हामी जुन चाहिँ गर्छौँ नि, दसैँको दिन अथवा यो चाहिँ चठाको दिन जुन विधि गर्छ, अनि जुन चाहिँ हामीले चाहिँ शिक्षा लिन्छौँ त्यसले चाहिँ ए यो त यसो यो कारणले गरेर भाइ भनेर चाहिँ, अनि त्यसपछि नबुझेको आफूभन्दा ज्येष्ठ चाहिँ मानिसहरूसँग सोधेर हामी गर्न सकिन्छ। अहिले त शिक्षै छैन। अब पहिले पहिले त कसो घरमै चाहिँ आफ्नो चाहिँ मतलब बाउबाजेले चाहिँ सिकाउनै लाग्छ, यो चाहिँ गुठीहरूमा सिकाउँछ, विभिन्न किसिमको चाहिँ छ। अहिले त त्यस्तो केही पनि छैन। त्यसो भएको हुनाले चाहिँ यो संस्कृति सम्बन्धी चाहिँ टपिक्समा यो चाडहरूको चाहिँ यो शिक्षा चाहिँ राख्यो भने यो नेवारहरूलाई मात्रै होइन, यो धर्म प्राप्त गर्ने कुरा नेवारहरूलाई मात्रै होइन, समस्त मानवलाई भएको हुनाले चाहिँ यो सरकारले यो चाडलाई चाहिँ शिक्षामा चाहिँ कन्भर्ट गरेर दियो भने चाहिँ धेरै राम्रो हुन्छ मेरो विचारमा है। अब कसले कसरी लिन्छ त्यो त थाहा छैन, किनभने डर पनि लागेर आउँछ। अब कुनै कुनै पनि त्यस्तो पनि जान्छ भन्नेहरू छन्। स्वधर्म निधनम श्रेय परोधर्म भयावह भन्दाखेरि ओहो यो चाहिँ हाम्रो धर्म जतिसुकै कामै नलाग्ने भए पनि यो त यो अरूहरूको धर्म नमान्नुहोस् है, यो त भयावह छ भनेर चाहिँ भन्यो भने त फेरि अर्को विघ्न। त्यसैले त्यस्तो नभनिकन राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सकियोस्। हुन्छ पनि होला, त्यस्तो मान्छेहरू आउँछन्, नआउनु त कुरै छैन होइन। सबै मान्छे नराम्रो त हुँदैन, एक दुईजनाले गरेर सबै नराम्रो हुने हो। जस्तो चाहिँ ब्राह्मणहरूलाई चाहिँ गाली गरेर कहाँ सबै ब्राह्मणहरू त्यस्तै हुन्छ र? हुँदैन नि। एक दुईजना चाहिँ त्यस्तै चाहिँ मतलब मान्छेले गरेर सबैको चाहिँ मतलब नराम्रो हुन्छ। त्यसो भएको हुनाले सबैलाई हामी चाहिँ दोष नदिउँ, तर हामीले चाहिँ के भने राम्रो पक्षलाई अङ्गीकार गरेर यो शैक्षिक गतिविधिमा समावेश गर्यो भने यसले धेरै नै चाहिँ राम्रो हुने देख्दछु म चाहिँ। धेरै धेरै नमस्कार छ।